ल साथीहरू, यो चाहिँ झिलझिले बजार। म आज सोमबारको दिन शिव सतासी धाम हजुरहरूलाई लिएर जाँदैछु।
आउनु त्यही गाडी हो। अब दुईजना भयो होइन,
कति हो?
आज सोमबारको यहाँहरूलाई शुभकामना।
चारजना भएर जाँदाखेरि 50 रुपियाँ गोटा, दुईजना एकजना सिङ्गल जान्छौँ भन्दाखेरि 200 रुपियाँ भाडा रिजर्भ।
श्रावणको सोमबार आज म शिव सतासी धाम जाँदैछु।
कतिजना भन्नुभयो? उतै चारजना मात्रै हुँदो रहेछ नि त मान्छे।
यो चाहिँ झिलझिले बजार। झिलझिले बजारको पश्चिमपट्टिबाट हामी उत्तरतर्फ लाग्दो रहेछौँ
होइन गाडी भरिँदै जाँदै भर्दै जाँदै केटाकेटी ग्रुपै हुन्छ।
र हजुरहरू पनि शिव सतासी धामको दर्शन गर्न
अब यो सानै हो अनि भोलि भरे माथि बस्ने हो।
तयार हुनुहोला। म पनि जाँदैछु हजुरहरूलाई लिएर, हजुरहरूकै साथमा, मेरै साथमा। घाम टल्केर साथीहरू, यो चाहिँ गेट रहेछ। यहाँ यो गेटबाट छिरेर उँभो जानु पर्दो रहेछ साथीहरू है। यो चाहिँ झिलझिले बजार, यो गेटबाट भित्र जानु पर्दो रहेछ। ल साथीहरू, हामी चाहिँ सतासीतर्फ जाँदैछौँ। यो रोडै रोड टेम्पोमा चढेर हजुरहरू पनि दर्शन गर्नुहोला, म पनि दर्शन गर्नेछु सतासी धामको। यहाँको प्राकृतिक दृश्यहरू हामी हेर्ने नै छौँ, बनावटी होइन, प्राकृतिक दृश्यहरू त्यहाँ हेर्न पाइन्छन् अरे। म पनि जाँदैछु हेर्नको लागि। यी गाईहरू भनेका सतासी धामकै रहेछन् साथीहरू। बाटै अवरोध गरे। यहाँ हाम्रो गुरुजीले खेदाउँदै हुनुहुन्छ। सतासी धाम पुगेर यता यो गाडी आइसक्यो। गाई त थुप्रो पो रहेछन् त हौ साथीहरू।
थुप्रो छन् अस्ति हाम्रो पर त्यत्तिकै नाच गयो, फोन गरेर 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 ल ल भन्यो आएन।
हेर्नु है, हाम्रो गुरुजीले उता बाटो कटाएर आउनुभयो। गुरुजी आउँदै हुनुहुन्छ बाटो कटाएर।
यो बोका ल भाइ,
गाई त थुप्रो रहेछन् धाममा, हेर्नु त।
बाटो छेकेको अहिलेदेखि होइन, बिहानदेखि
त्यत्रो रहेछ नि त्यो गाई साँडो यस्तो रहेछ।
1600 कि 1700 छ नि।
गाई त कति रहेछन् रहेछन् नि हौ सतासी धाममा त। म अटोमा जाँदैछु साथीहरू। गाई चाहिँ थुप्रो रहेछन् है, जात जातका गाई रहेछन्। यो चाहिँ मेन गेट रहेछ है, यता झिलझिलेबाट आउँदाखेरि यो मेन गेट। यहाँ चाहिँ सतासी धाम धार्मिक तथा पर्यटक विकास समिति बोलबम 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 श्रावण महिना एवं बोलबमको पावन अवसरमा प्रत्येक सोमबार सताक्षी धाममा भगवान शिवजीको पूजा अर्चना एवं जल अभिषेक गर्न पाल्नुहुने सम्पूर्ण धर्मानुरागी श्रद्धालु भक्तजनमा हार्दिक स्वागत गर्दछौँ भनेर यहाँ चाहिँ लेखिएको छ। म त्यो लेखेकै ठाउँमा जाँदैछु। यहाँनिर चाहिँ यो चाहिँ गाई गोठ रहेछ साथीहरू। गाई गोठमा हेर्नु न, यी मङ्की बाँदरको गोठ पो भएछ यहाँ त। यी मजासँगले हेर्नु त यहाँ। ओ ल हेर्नु यहाँ बाँदरको गोठ भएछ यहाँ चाहिँ है त। बच्चा बच्ची ठुला माउ सबै। दुध खुवाउँदैछ यहाँ बाँदरले। नानी बोकेर हिँडिरहेको छ। ऊ त्यसरी नानी बोकेको छ त्यहाँ हेर्नु है। ऊ बच्चो, ऊ नानी लिएर बसिरहेको छ ऊ ट्याकुलामा, देख्नुभयो नि नानी लिएर। ऊ पर हेर्नु त कति सानो बच्चो, कति मजाको भुचुक भुचुक आमातिर आउँदैछ। यहाँ बाँदरहरू, मङ्की। यो चाहिँ गाई गोठो छ, ठुलो रहेछ गाई फार्म पनि। बाछो कराउँदैछ। यो सबै गाई बान्ने ग्वाली गोठ। श्री गोलोक गोवर्धन गौशालय। ल साथीहरू, यो चाहिँ शिवलिङ्ग पूजा गर्ने ठाउँ रहेछ। यो शिवलिङ्ग रहेछन् यहाँ है। यहाँ झिलिमिली पारेको रहेछ। यता मन्दिरमा घन्टी बज्दैछ। यो चाहिँ मन्दिर रहेछ।
लाग्दैन।
यो शिवालय मन्दिर।
अप्ठ्यारो छ नि त, ढुङ्गै ढुङ्गा छ। जानु जानु, कस्तो राम्रो हरियाली छ, फोटा खिच्दै जानु, नाच्दै जानु, आनन्द लिँदै जानु।
कहाँ चाहिँ त्यस्तो?
यहाँ माथि खोल्सै खोल्सा, फोटो बाउडेर झन्डै बोकेर ल्याउने पुगेको थिएन नि।
ए बराह भगवान्को मन्दिर रहेछ साथीहरू है। यो चाहिँ यहाँ भक्तजनहरू पूजा गरिराख्नु भएको छ। बराह भगवान्को पूजा गरेर भक्तजनहरू निस्किँदै हुनुहुन्छ। गुरुजीले यहाँ टीका लगाइदिँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो सतासी माता मन्दिर रहेछ साथीहरू। दुईतिर यहाँ सिंह राख्नुभएको रहेछ। भक्तजनहरूभित्र पूजा गरिराख्नु भएको छ। मन्दिरभित्र यहाँ पूजा भइराखेको छ भक्तजनहरूको।
आदरणीय भक्त सज्जन, यहाँ शताक्षी धाममा धारा निर्माण हुन गइरहेका छन्। धारा निर्माणमा सहयोग गर्नुहुने महानुभाव श्याम शाह शिवगञ्जबाट आएर धारा निर्माणको निम्ति 550 रुपियाँ दान प्रदान गर्नुभएको छ। हजुरका मनोकामनाहरू पूर्ण हुन्, आफ्नो रसिद दिएर जानुहोला श्याम शाह। जय हो। हजुरले गर्नुभएको महान सहयोगले यहाँ 87वटा धारा बन्दैछन्। जय होस्। हजुरका मनोकामनाहरू पूर्ण हुन्। जय होस्।
यो मन्दिरमा धमाधम पूजा भइरहेछ, भक्तजनहरूको आगमन भइरहेछ। यहाँ धुपबाती चलिरहेछ, घन्टी बजिरहेको छ।
भाउजू पनि आउनुभयो। ए
यहाँभित्र पूजा भइरहेछ। यता गुरुजी हुनुहुन्छ, यता पूजा अर्चना चलिराखेको छ, भित्र पूजा भइराखेको छ। यता यी हनुमानजी यता आउँदै आएर जानुभयो। यी मङ्की टिका लगाइदिने क्रम यहाँ जारी छ। यता पूजा गर्ने क्रम जारी छ, पूजा भइरहेछ, पूजा अर्चना। गणेशको मन्दिर रहेछ, गणेशजीको यहाँ पूजा अर्चना भइरहेछ भक्तजनहरूबाट।
यहाँ शताक्षी धाममा हजुरहरूले जल अर्पण गर्न र शिवजीलाई जल अर्पण गर्न सपार गरिरहनु भएको छ। हजुरहरूले महान पुण्य गर्दै हुनुहुन्छ, शिवार्चन गर्नुहुन्छ। सत्यम शिवम धारा दानमा
यहाँ चाहिँ हाम्रा साधु सन्त महन्त महात्माजीहरू यहाँ बस्नुभएको छ,
हजुरका मनोकामनाहरू पूर्ण हुन्। शताक्षी माता की जय हो।
भिक्षादान गरिराख्नु भएको छ माताजीहरूले।
खै तारा, खै तारा, बोतल मलाई चाहिएको त्यहाँ पानी
उतापट्टि चाहिँ बस्ने ठाउँ रहेछ, आराम गर्ने ठाउँ। सन्त महन्त महाराजजीहरू यहाँ बसिराख्नु भएको छ, माताजीहरू भिक्षादान द्रव्यदान गरिराख्नु भएको छ। भक्तजनहरू आइराख्नु भएको छ, आउने क्रम जारी छ।
जो सनातन धर्म नेपाल सामान्य सन्त साहित्य परम्परा ज्ञान सन्यास भनेर यहाँ लेखिएको छ। प्रवेशद्वार शिव 87 नपा 11 झापा प्रदेश नम्बर 1 स्थापित 2040 सालदेखि सुरु भएको रहेछ। भक्तजनहरू आउने क्रम जारी छ, भिडभाड चलिराखेको छ। शिवजीको मूर्ति यो गेटबाट चट्ट भित्र पसेर यहाँ आराम गर्ने ठाउँ रहेछ। यहाँ आराम गरिराख्नु भएको छ। भक्तजनहरू आउने जाने क्रम जारी छ। अब यहाँबाट चट्टसँगले मन्दिर, यहाँ यी बाछाले दुध खाइरहेछ गाईको। यता शिवजी, यता हनुमान,
अनि लिएर आएको भए हुन्थ्यो त। अनि
उता मन्दिर,
पानी कहाँ यहाँदेखि? हजुर अँ कुन शिवजी राखेकै थिएन। अँ हामी आउँदा यो बनाउँदै गरेको थियो नि त। हो कि जल कहाँ लिउँ भनेर पानी चाहिँ कहाँबाट अनि? ऊ त्यहाँ छ, पानी लिएर आउनु। ऊ त्यहाँ रहेछ, ऊ त्यहाँ जस्तो लाग्यो। ऊ यहाँनिर, ऊ यहाँनिर 108 शिवलिङ्ग त यहाँभित्र हो नि त परिक्रमा गर्ने त। पहिला त्यहाँ।
शिवलिङ्ग पूजा भइरहेछ यहाँनिर चाहिँ। हर हर महादेव, जय शम्भु। जलधारा भइराखेको छ। हर हर महादेव, जय शम्भु। भक्तजनहरू यहाँ पूजा गरिराख्नु भएको छ, यहाँ जल चढाइराख्नु भएको छ। यो चाहिँ साथीहरू खोलै खोला हामी उँभो गइराखेका छौँ। यताबाट आयौँ हामी है, यताबाट आयौँ। यो खोलै खोला खोलै खोला खोलै खोला उँभो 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 पानी सिमसिम बगेकैतिर गइरहेका छौँ। यहाँ माथि साधु सन्तहरू बस्ने ठाउँ रहेछ। यहाँबाट हामी उँभो लाग्दैछौँ। यता माथि छ अरे गाईको के भन्छ थुन भएको ठाउँ। ल साथीहरू, यो चाहिँ हामी नाग गुफामा आइपुगेका छौँ। यहाँ भक्तजनहरू पूजा गरिराख्नु भएको छ। यता खोलो सिमसिम बगिरहेको छ। यो सतासी खोलो हो। अब यो माथि पुल, यो सिँढी चढेर, पुल जस्तै सिँढी चढेर हामी उकालो जान्छौँ। हामी अहिले यो बाटोबाट आएको हो, ओह्रालो उकालो हुँदै यसरी यो पहाडमाथि, ओ माथि पहाड चट्टान यो चाहिँ नाग गुफा रहेछ। यो चाहिँ साथीहरू सहस्रधारा गाईको थुन भन्दो रहेछ यसलाई चाहिँ है। यहाँ हेर्नु होला,
यहाँ पूजा गर्नुपर्छ। पाँच पाण्डवले यहीँका दुध खाएका अरे पहिला।
यहाँ पाँच पाण्डवले पहिला दुध खाएको ठाउँ अरे यहाँ माताजी भन्दै हुनुहुन्छ।
गाईको कामधेनु गाईको दुध।
यहाँ यस्तो छ, यी हेर्नु होला, यी ओडारभित्र छ। यहाँबाट यी पाँच पाण्डवले पहिला यहाँ गाईको दुध खाएको ठाउँ अरे। दुध जस्तै छ हेर्नु न, थुन जस्तै। ए यो सहस्रधारा भन्दो रहेछ, गाईको थुन।
पहिला त
यहाँ भक्तजनहरू यहाँ पूजा गरिराख्नु भएको छ।
अब अहिले कलिङमा पानी झर्छ।
पहिला त दुधै झर्छ अरे भन्थे यहाँ।
पहिला दुधै झर्थ्यो अरे, अहिले चाहिँ पानी झर्दैछ। यहाँ पूजा गरिँदैछ। यो पानी थापेर लग्यो भने गङ्गाजल हुन्छ भनेर हामी यहाँ पानी थाप्दैछौँ। अब यहाँ हेर्नु साथीहरू, झरना। उहाँ भक्तजनहरू माथि पुगेर आइसक्नुभयो, म चाहिँ जाँदैछु।
हजुर, हामी पुगेर आयौँ।
अब यहाँ झरना हेर्नु होला साथीहरू है। यो माथि माथिमा देखिँदैन। बोलबम यहाँ हेर्नु है। कहाँदेखि हो हजुरहरू?
हामी तल कुन्जीबारीदेखि आएका हौँ।
ए ल यहाँ हेर्नु,
ल।
यो झरना साथीहरू, 87 धामको माथि सिरान। हामी यस्तो बाटो भएर आएका हौँ, ओह्रालो उकालो चढ्दै। यहाँ काठको साँगो बनाएको छ, रुख तेर्स्याएर बनाइदिएको छ। ल साथीहरू हेर्नु होला यहाँ है त, यहाँ नन्दीको पूजा भइरहेछ। टाढा टाढादेखि भक्तजनहरू आउनुभएछ यहाँनिर। यो माथि गुफामा बस्ने ठाउँ। यो चाहिँ अब झरना हेर्नु होला है, माथि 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 कहाँदेखि आएछ कहाँदेखि। अब यहाँ जान सकिँदैन, यहाँबाट उता कताबाट घुमेर आउनुपर्छ अरे यो झरनामा। अब भक्तजनहरू हेर्नु होला, फोटा खिच्ने खिचेका छन्, भिडियो गर्ने गरेका छन्, उहाँ नुहाउने नुहाउँदा छन्। उहाँ गुफाबाट पनि खिचिराख्नु भएछ। चट्टान पहाड यस्तो छ। यो चाहिँ हाम्रो झापाको 87 धाम, 87 गाउँपालिका के नगरपालिका के भयो,
शिव सतासी नगरपालिका।
शिव 87 नगरपालिका 11 रहेछ यो है, 11मा पर्दो रहेछ। यता नुहाएर आउँदै हुनुहुन्छ। यो झरना हेर्नु कस्तो दामी झरना छ। ओ माथिदेखि नै आइरहेछ। अब यहाँबाट उँभो जान सकिँदैन, अब यहाँबाट यसै झर्ने हो, यही बाटो झर्ने हो।
कति अप्ठ्यारो छ उहाँहरूको बाटो।
खै हजुर अलिकति
भक्तजनहरू यी पूजा गरिराख्नुभएको छ, फोटा खिचिरहनु भएको छ। यो झरना हेर्नु होला, सताशिधामको झरना साथीहरू है। आज सोमबारको दिन भिडभाड, झारपाउ टेकेर झर्दै हुनुहुन्छ उहाँ, हेर्नु उहाँ हो। यति अप्ठ्यारो ठाउँ, उहाँ काठको साँगु सर्नुपर्ने उहाँ हेर्नु। हो, चार पाउ टेकेर झर्दै हुनुहुन्छ। यस्तो सिँढी खुड्किला चढ्नुपर्छ यो झरना जानलाई, झरनाको छेउमा जानलाई। उहाँको कसरी झर्दै हुनुहुन्छ।
हेरी
यो झरनामा पुगेर आउनुभएको, यहाँ यो गुफा पुगेर आउनुभएको। उहाँ गुफामा बसिराख्नु भएको छ एकजना चाहिँ।
मोबाइल राम्रो हुन्छ हाम्रो माइरो मोबाइल हो।
यहाँ शिवजीलाई आरती गर्दै हुनुहुन्छ। उहाँ चाहिँ नुहाएर निस्किसक्नु भएछ। उहाँ नुहाउँदै हुनुहुन्छ झरनामा। अलिकति देखिँदैछ यताबाट। उहाँ झरनाको ठ्याक्कै झरनामा नुहाउँदै हुनुहुन्छ हेर्नु। यो झरनामा नुहायो भने सिधै म मुक्ति हुन्छ अरे। उहाँहरू मुक्ति भइसक्नुभयो अब है त।
केटाहरूलाई बोला न, केटाहरूको लुगा यहाँ छ उयो।
यहाँ माथि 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 यहाँ हेर्दै जानु है, माथि कति अल्गो रहेछ। यत्रो बेरसम्म मैले क्यामेरा लाँदा पनि माथि टुप्पा पुगेको छैन, बल्ल माथि पुग्यो। यहाँ नुहाएर आइसक्नु भयो उतापट्टि, अरू नुहाउँदै हुनुहुन्छ साथीहरू।
तिमीलाई लगेर हेर्छ त।
केना केना देखाइदिन्छु केना केना कस्तो
जय शम्भुनाथ।
कहाँदेखि हो तपाईँहरू? शिवगञ्जदेखि आउनुभयो रहेछ उहाँहरू चाहिँ।
हजुर।
उहाँ नुहाएर आइसक्नुभयो ज्याप्पसँगले, नुहाइराख्नु भएको छ ऊ।
दिदी दिदी ओइ दिदी
यहाँ हेर्नु, यहाँ हाम्रो मङ्की राजा यो लहरामा हेर्नु त,
नानी उयो प्लास्टिक बोक्नु।
यो लहरामा उहाँ हेर्नु मङ्की बाँदर ऊ माथि चढ्यो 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 चढ्यो।
माथि चढ्यो चढ्यो, माथि पनि बसेका छन् दुईटा। अब तानौँ न, अब देखिन्छ। हिँड्दा माथि चढ्दा त्यसलाई तानिन्छ क्या। ऊ हेर्दैछ।